रिपोर्ट भन्नेको कुरा, केस फाइल भन्नेको कुरा त्यो बिस्तारै हुन्छ, किनकि यो भएको भिडियो आउट त, भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त। सो प्लिज अहिले उसलाई चिल गर्नु दिनु होइन।
पहिलाको भिडियो रहेछ, अहिले आउट गरेछ।
जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु है, पछि, अहिले होइन, नो अहिले होइन, म पछि गर्छु। सो त्यसको लागि पनि होइन, उसले पनि चिल गरोस् होइन, चिल मारोस्। तर मेरो मनले मान्दैन, किनकि मेरो मनै कस्तो छ क्या, किनकि अब मलाई यस्तो भयो होइन, त्यसको चाहिँ मैले किन गर्ने, अरूलाई मैले किन गर्ने, त्यो टाइपको छ मेरो मनै त्यस्तो छ क्या पहिलादेखि नै। एन्ड I'm proud मेरो मन त्यस्तो छ भनेर चाहिँ। सो जरुरी छैन ऊ बाहिर आउनुपर्छ भनेर, किनकि म मरेको छुइनँ, म बाँचिरहेको छु है। Thank you so much guys, bye.
गङ्गुले विश्वास गरिन् किनभने माया थियो। यदि त्यो केटालाई माया थियो भने होइन त्यो भिडियो बनाएर सार्वजनिक गर्नु के उचित थियो त? र रिलेसनसिपभित्र जे थियो जस्तो थियो होइन, उनीहरू बिचको कुरा थियो होइन, उनीहरू दुई बिचको कुरा थियो। र त्यो विश्वासलाई एउटा त्यो केटाले होइन एउटा भिडियो बनाएर एउटा कन्टेन्ट बनाएर होइन एउटा सार्वजनिक गर्नु के त्यो ठिक थियो त? त्यो उचित थियो त? र एउटा विश्वास भनेको कुरा एउटा पवित्र कुरा होइन। जब त्यो विश्वासलाई एउटा खेलौनाको रूपमा प्रयोग गरिन्छ त्यो भावना होइन त्यो धोका हुनेछ। र यस्तो काम चाहिँ कसैले पनि नगरिदिनु होला होइन। र गङ्गु पनि एउटा कसैको छोरी, कसैको बहिनी र कसैको दिदी हो नि त होइन। त्यही भएर पनि यस्तो काम चाहिँ कसैले पनि नगरिदिनु होला। र उसलाई पनि एउटा बाँच्ने आधार बनाइदिनु होला, उसलाई पनि एउटा स्ट्रङ हुने आधार बनाइदिनु होला होइन, एउटा हौसला प्रदान गर्नु होला। उसलाई कति स्ट्रेस भएको होला अहिले होइन। र उसलाई पनि के थाहा होइन, जसलाई धेरै माया गर्थ्यो उसले नि यस्तो गर्छ भनेर उसलाई के थाहा भएर उसलाई धेरै माया गर्थ्यो होइन, उसलाई अब आफूभन्दा धेरै माया गर्ने, आफूभन्दा धेरै भरोसा गर्थ्यो होला र पो यस्तो गरेको थियो त होइन। उसले पनि जान अन्जानमा गर्यो नि त होइन, उसले धेरै माया गरेको थियो, उसले यस्तो गर्ला भनेर उसलाई थाहा भएन नि त होइन। त्यही भएर पनि उसलाई अब यस्तो लिङ्कहरू चाहिँ धेरै सेयर नगर्नु होला होइन। अब जति भयो भएन, यस्तो लिङ्कहरू धेरै सेयर नगरिदिनु होला, नेगेटिभ कमेन्ट पनि धेरै नगर्नु होला। र मान्छेबाट जान अन्जानमा गल्ती हुन्छ होइन, जान अन्जानमा गल्ती हुन्छ, भुल हुन्छ। र यस्तो अब यस्तो कुरामा चाहिँ अब धेरै सेयर गरेर झन् झन् भाइरल नगर्नु होला होइन कसैले पनि होइन। ऊ पनि एउटा छोरी मान्छे होइन, छोरी मान्छे रेस्पेक्ट गर्न सिक्नु होला, रेस्पेक्ट दिनु होला होइन। अब यदि इज्जत गर्न सक्नु हुन्न भने बेइज्जत पनि नगर्नु होला, यही भन्न चाहन्छु। र आजकलको जमानामा चाहिँ एकदमै सतर्क हुनुपर्छ कि आजकल जमाना कसैले कसैलाई जतिखेर पनि धोका दिन सक्छ होइन, आफ्नो स्वार्थ पुरा गर्नको लागि होइन। त्यही भएर आजकल टेक्नोलोजीको जमाना छ होइन, टेक्नोलोजीको जमानामा जतिखेर जहाँ पनि होइन अब रेकर्ड गरेर हाल्न सक्छ। त्यस्तो काम चाहिँ कसैले पनि नगर्नु होला होइन। यस्तो एउटा लिमिटमा रहनु होला होइन, एउटा लेभलमा रहनु, एउटा लिमिट क्रस गर्ने काम चाहिँ कसैले पनि नगर्नु होला, एउटा लिमिटमा बसेर काम गर्नु होला होइन। र केही गर्नुभन्दा अगाडि चाहिँ आफ्नो घर परिवारको बारेमा सोच्नु होला होइन। आफ्नो घर परिवारभन्दा ठुलो कुरा केही होइन होइन। आफ्नो घर परिवारको बारेमा धेरै सोच्नु होला, आफ्नो बारेमा भन्दा पनि होइन। र कसैलाई पनि धेरै आफूभन्दा होइन ज्यानै दिएर पनि भरोसा नगर्नु होला होइन। कसैले पनि कुनै पनि बेला चाहिँ धोका दिन सक्छ कि होइन, थाहै हुँदैन होइन। जसलाई धेरै माया गरिन्छ नि लास्टमा उसले धोका दिन्छ कि। त्यही भएर पनि धेरै आफ्नो लिमिट चाहिँ क्रस गर्नु हुँदैन होइन। यस्तो कुरामा चाहिँ एकदमै सतर्क रहनुपर्छ। अब यो चाहिँ अब होइन गङ्गुको, अब गङ्गु चाहिँ यस्तो अब बाठी टाइपको छ नि त मान्छे होइन। अब बाठी टाइपको अब त्यस्तो चाहिँ गर्न सक्दैन जस्तो लाग्थ्यो मलाई होइन। एकदमै अब बोलीचालीमा त त्यस्तो होइन, त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। मेरो विचारमा चाहिँ यो चाहिँ अब गङ्गुले भनिसकेको छ होइन। यो चाहिँ पहिलाको भिडियो रहेछ होइन, पहिलाको खिचेको भिडियो रहेछ होइन, रेकर्ड गरेको भिडियो चाहिँ अहिले आएर पछि आएर चाहिँ आउट गरेको रहेछ होइन। अब यस्तो चाहिँ अब गर्नु नहुने हो जस्तो लाग्छ होइन। अब यस्तो कार्य अब उसले पनि विश्वास गरेको थियो होला गङ्गुले पनि आफ्नो होइन, अब बोयफ्रेन्ड भनौँ न, बोयफ्रेन्डमाथि चाहिँ एकदमै विश्वास, धेरै विश्वास गरेको थियो होला होइन। त्यही भएर पनि यस्तो कार्य भयो होइन। अब गइसकेको कुरालाई चाहिँ धेरै ऊ पनि गर्नु हुँदैन होइन। त्यही भएर अब यस्तो गर्नुभन्दा अगाडि चाहिँ धेरै कुरा सोच्नुपर्छ किन अहिले आजकल त टेक्नोलोजीको जमाना हो नि त, जहाँ पनि जे पनि हुनसक्छ कि आजकल टेक्नोलोजीको जमानामा होइन। अब कसैले कसैको भिडियो रेकर्ड गरेर हालिदिन सक्छ। त्यही भएर पनि यस्तोमा चाहिँ एकदमै चनाखो हुनुपर्छ होइन। त्यही भएर पनि अब यस्तो कार्य गर्नुभन्दा अगाडि होइन आफ्नो घर परिवारको बारेमा होइन, आफ्नो आफन्त आफ्नो घर परिवारको बारेमा चाहिँ एकदमै सोच्नु जरुरी हुन्छ होइन। अब यस्तो अब ऊ भएपछि के हुन्छ भनेर पहिले नै सतर्क हुनुपर्छ होइन। र अब यो अब केटा चाहिँ अब को रहेछ होइन, अब त्यस्तो चाहिँ गर्नु नहुने हो होइन। अब जोडीहरूमा उसले त अब गङ्गुले त बेसरी विश्वास गरेको थियो होइन, विश्वास भएको कारणले गर्दा चाहिँ उसले चाहिँ अब आफ्नो अब शरीर नै अब सुम्पिएको थियो होइन, एउटा विश्वासकै कारणले गर्दा होइन। अब घर परिवारको भन्दा नि उसको बढी विश्वास थियो, त्यही भएर पनि त्यस्तो गरेको जस्तो लाग्छ होइन। तर अब यस्तो अब विश्वास भन्ने कुरा अहिले यसको जमानामा रहेन कि होइन। कसैले कसैलाई कुनै पनि बेला होइन धोका दिन सक्छ कि। त्यही भएर पनि एकदमै यसमा चाहिँ एकदमै चनाखो रहनुपर्छ, सतर्क रहनुपर्छ होइन। आजकलको जमाना विश्वास मानवता भन्ने चिज हराइसकेको छ कि आजकलको जमाना कसैले कसैलाई पनि जहाँ जतिखेर पनि होइन धोका दिन सक्छ होइन। त्यही भएर अब यो भिडियो चाहिँ पहिलाको भिडियो रहेछ होइन, पहिला भिडियो रेकर्ड गरेको भिडियो रहेछ, अहिले आएर चाहिँ आउट गरेको रहेछ। भएर अब के कुरा भएर त्यसरी आउट गरियो यो भिडियो चाहिँ होइन। अब त्यसरी चाहिँ आउट गर्नु हुन्थेन होइन। अब जोडीहरू बिच होइन, कसै कसैको त हुन्छ नि होइन, आफ्नो जोडीहरू बिच विश्वासको अब विश्वास धेरै भएर होइन, माया होइन एउटा त्यस्तो अब हुन जान्छ होइन, अन्जानमा हुन जान्छ। तर पनि त्यस्तो प्राइभेट कुराहरूलाई होइन पब्लिक रूपमा चाहिँ होइन त्यसरी चाहिँ रिभिल चाहिँ गर्नु हुँदैन होइन। एकदमै त्यो चाहिँ एकदमै नराम्रो कुरा हो। र अब केटाले पनि अब के सोचेर अब के भएर के आउट गरेको होइन, त्यो अब उसलाई पनि थाहा छ होइन। अब केटाको नाम पनि रिभिल गरेको छैन गङ्गुले होइन। अब उसको नाम उसको अनुहार केही पनि रिभिल गरेको छैन होइन। उसले गङ्गुले चाहिँ भनिसकेको छ होइन, अब म चाहिँ अब केस फाइल गर्न सक्छु होइन, गर्न सक्छु, मेरो अब मुडमा भर पर्छ होइन, त्यो भन्नुभएको छ गङ्गुले चाहिँ होइन। अब कुनै पनि बेला म चाहिँ केस फाइल गर्न सक्छु, मेरो अब मुड अब त्यस्तो भएको बेला चाहिँ केस फाइल गर्न सक्छु। र अहिले चाहिँ म केटाको नाम चाहिँ रिभिल गर्न सक्दिनँ, रिभिल गर्दिनँ होइन। अब उसलाई अगाडि ल्याउनु पर्छ भन्ने जरुरी पनि छैन होइन, किनकि म जिउँदो छु भन्नुभएको छ होइन। त्यही भएर स्ट्रङ हुनुपर्छ होइन गङ्गु होइन। अब त्यस्तो भइसक्यो होइन, अब त्यो कुरालाई अब फेरि पछि अब उ गरेर चाहिँ आउँदैन गइसकेको कुरालाई होइन। त्यही भएर पनि आफू चाहिँ एकदमै भित्रैदेखि एउटा स्ट्रङ हुनुपर्छ होइन। आफू चाहिँ होइन स्ट्रङ भएर होइन अब त्यस्तो अब भइसक्यो, अब त्यस्तो चाहिँ अब गर्नु हुँदैन। अब सबैलाई चाहिँ एउटा म इन्सपिरेसन पनि भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा पोजिटिभ रूपमा सोचेर होइन अगाडि बढ्नुपर्छ होइन। अब त्यही कुरालाई सोचेर मात्र हुँदैन, अब भइसकेको कुरालाई चाहिँ छोड्नुपर्छ होइन। र यो अब यस्तो भिडियोहरू यस्तो लिङ्कहरू होइन, अब म के भन्न चाहन्छु भने होइन, अब यस्तो अब छोरी मान्छे होइन, अब छोरी मान्छेको चाहिँ रेस्पेक्ट गर्नुपर्छ होइन। त्यसरी चाहिँ अब भिडियो आउट गर्नु हुन्थेन होइन, अब के गरी भयो होइन। अब त्यस्तो भिडियोहरू चाहिँ अब एक आपसमा लिङ्कहरू सेयर गर्ने, यस्तो यताउता होइन आउट गर्ने होइन, एउटा भाइरल गर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ होइन। अब छोरी मान्छे भनेको त एउटा अब आमा, आफ्नो आमा जन्म दिने आमा पनि छोरी मान्छे नै हुनुहुन्छ होइन। त्यही भएर चाहिँ छोरी मान्छेको चाहिँ एकदमै रेस्पेक्ट गर्नुपर्छ होइन। यस्तो अब लिङ्कहरू चाहिँ यताउता चाहिँ रिभिल अथवा आउट गर्न के अरे भाइरल नगरिदिनु होला होइन। अब जति भयो भयो होइन, अब त्योभन्दा माथि चाहिँ अब सबैले एउटा सोचिदिनु होला होइन। उसलाई पनि कति गाह्रो भएको होला होइन। सबैले अब आफ्नो अब त्यो सबैले अब सबैतिर देख्दाखेरि होइन उसलाई कति गाह्रो भएको होला होइन, त्यो पनि हामीले बुझ्नुपर्छ, त्यो पनि हामीले सोच्नुपर्छ। उसलाई पनि एउटा बाँच्ने आधार दिनुपर्छ होइन, बाँच्ने एउटा बाटो देखाउनुपर्छ होइन। यस्तो अवस्थामा चाहिँ धेरै गाह्रो हुन्छ होइन, जो कोहीलाई पनि होइन। अब आफन्तदेखि लिएर घर परिवार उसलाई कति गाह्रो भएको होला होइन। यस्तो अब त्यही भएर पनि उसको मनमा कति के कुरा बितेको होला होइन, त्यसको त्यही भएर पनि यस्तो कुराहरू होइन, यस्तो भिडियोहरू चाहिँ धेरै अब यताउता सेयर गर्नु चाहिँ एकदमै गलत हो जस्तो लाग्छ। जति सेयर हुनु भइसक्यो होइन, अब जतिले हेरिसक्यो होइन, अब त त्यस्तो अब भिडियो चाहिँ सेयर नगर्नु होला होइन, लिङ्कहरू सेयर नगर्नु होला। एउटा अब ऊ पनि छोरी मान्छे हो, जान अन्जानमा त्यस्तो गल्ती गर्यो होइन, एकचोटि गल्ती गर्यो, अब उसलाई पनि रियलाइज भइसक्यो होइन यस्तो गर्नु हुन्थेन भनेर होइन। आजकलको अब टेक्नोलोजीको जमाना हो नि त होइन, टेक्नोलोजीको जमानामा जो कोहीले पनि जहाँ पनि होइन अब रेकर्ड गर्नु सक्छ कुनै पनि भिडियो आफ्नो स्वार्थको लागि होइन, एउटा माया एउटा भरोसा दिलाएर एउटा होइन एउटा फेक माया फेक अब ट्रस्ट दिलाएर होइन त्यस्तो भिडियोहरूको लागि होइन एउटा माया गरे जस्तो गरेर होइन एउटा फेक लभ जस्तो गरेर होइन त्यस्तो भिडियोहरू चाहिँ रेकर्ड गरेर चाहिँ होइन आउट गर्न सक्छ होइन। त्यही भएर पनि एकदमै सतर्क रहनु होला होइन तपाईँहरू पनि होइन। अब तपाईँहरूलाई पनि थाहा भइसक्यो होला होइन यो भिडियो अब यसरी रेकर्ड गरेर यसरी मान्छेहरू माझ होइन यसरी भाइरल गरिदिन्छ। अब तपाईँहरू पनि अब कसैसँग अब प्रेम गर्नुहुन्छ, अब कसैलाई माया गर्नुहुन्छ भने होइन यस्तो भिडियो कलमा यस्तो चाहिँ नगर्नु होला होइन। कसैलाई कसैको विश्वास छैन कि अहिले एकदमै अब मानवता भन्ने चिज नै छैन क्या अहिलेको जमानामा होइन। आफ्नो स्वार्थको लागि जो कोहीले पनि जो कोहीलाई पनि होइन धोका दिन सक्छ होइन, आफ्नो स्वार्थको लागि होइन, आफ्नो स्वार्थ पुरा हुन्छ भने होइन जस्तो हदसम्म नि गिन्न तयार हुन्छ मान्छेहरू आजकलको जमाना होइन। पैसाको लागि मान्छेहरू जे पनि गर्न सक्छ होइन। त्यही भएर पनि एउटा अब यो भिडियो पनि त्यही भएर पनि भाइरल उनीहरूको बिचमा के कुरा भयो, यो भिडियो चाहिँ गङ्गुले भनेअनुसार यो भिडियो चाहिँ पहिला नै रेकर्ड गरिएको थियो होइन, अहिले आएर चाहिँ आउट भएको भन्नुभएको छ नि त गङ्गुले होइन। त्यही भएर अब के के कुरा मिलेन होइन उनीहरूको। अब पहिला चाहिँ अब अब आश भरोसा के के अब भएर चाहिँ अब त्यस्तो भयो होइन। अनि पछि के कुरा मिलेन, उसले आउट गर्यो होइन। त्यही भएर पनि यस्तो अब मान्छेहरू होइन, यस्तो अब के मान्छेहरूदेखि चाहिँ एकदम सतर्क रहनु होला। अब जो कोहीले पनि तपाईँहरू मायामा हुनुहुन्छ भने एकदमै अब यस्तो भिडियो कलमा यस्तो चाहिँ नगर्नु होला होइन। अब जतिखेर पनि अब यो टेक्नोलोजीको जमाना जतिखेर पनि जसले पनि रेकर्ड गरेर हालिदिन सक्छ र तपाईँहरूको यो इज्जत चाहिँ ठाउँको ठाउँ होइन, एक सेकेन्डमा तपाईँको इज्जत चाहिँ होइन ऊ हुनसक्छ। त्यही भएर पनि आफ्नो इज्जत कमाउन चाहिँ धेरै गाह्रो हुन्छ, तर इज्जत फाल्न चाहिँ एक सेकेन्डमा इज्जत चाहिँ जान्छ होइन। त्यही भएर एकदमै सतर्क रहनु होला, यही भन्न चाहन्छु होइन। र तपाईँलाई के लाग्छ आफ्नो धारणा प्लिज कमेन्ट गरेर भन्नुहोला र यो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.